तुलसा अधिकारीको नयाँ बयान, मलाई चिमोरियाकी श्रीमतीको बराबर अंश चाहिन्छ।
सिन्दुर नै लगाएर आएको जत्तिकै हक चाहिने भए त त्यसै गरी इज्जत साथ सिन्दुरै लगाएर आउनुपर्ने हुन्छ कि कसैसँग हिँड्दै।
तुलसा अधिकारीको नयाँ बयान, मलाई चिमोरियाकी श्रीमतीको बराबर अंश चाहिन्छ। टिकटकर तुलसा अधिकारीले चिमोरिया थरका विवाहित व्यवसायीसँग अंश दावी गर्ने बताएकी छन्। आफूलाई श्रीमतीको बराबर नै अंश दिनुपर्ने उनको नयाँ बयान छ। चिमोरियाले तुलसा विरुद्ध आपराधिक लाभमा जाहेरी दिएका थिए। आफूलाई बलात्कारमा फसाइदिने भन्दै तुलसाले पटक पटक गरी 4.5 करोड रुपैयाँ लिएको जाहेरीमा उल्लेख छ। तुलसा भने अहिले चीनमा छिन्। चीनबाटै उनले टिकटक भिडियोहरूमार्फत आफ्ना भनाइहरू सार्वजनिक गरिरहेकी छन्। यसअघि एउटा भिडियोमा तुलसाले आफू चिमोरियासँग सम्बन्धमा रहेको स्वीकार गरेकी थिइन्। चिमोरियाले आफ्नी पत्नीलाई चौथो स्टेजको क्यान्सर भएको र धेरै नबाँच्ने भन्दै झुटो बोलेर आफूलाई मायाजालमा पारेको उनको दावी थियो। यसअघि उनले कसैसँग झुट बोलेर फकाएर नियतवश गरिने सम्बन्ध भने बलात्कार होइन र भन्दै चिमोरियामाथि जबरजस्ती करणीमा मुद्दा हाल्ने सङ्केत गरेकी थिइन्। नयाँ बयानमा भने उनले त्यसो नगर्ने बरु अंश दावी गर्ने बताएकी हुन्। उनले भनेकी छन्, सोल्टी चिमोरियासँगको मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरी पाऊँ भनेर निवेदन दिएर बकाइदा अंश लड्ने सम्बन्ध हो। मैले किन दिन्छु र त्यो रेप थ्रेट, मलाई त अंश चाहिन्छ, 4 करोड होइन। तेरो श्रीमतीको जति पार्ट मैले पनि त्यति नै पार्ट पाउँछु, किनभने नि यो कानुनमा छ। आफूले मुद्दा हालेर अंश लैजाने डरले चिमोरियाले अगाडि नै आफ्नी श्रीमतीलाई अंश मुद्दा हालिसकेको दावी पनि तुलसाले गरेकी छन्। तुलसाको भनाइको पूरा अंश यस्तो छ। बलात्कारको झुटो मुद्दामा तान्छु भनेर तुलसाले करोडौंको ब्ल्याकमेलिङ गरी भन्ने समाचार सुनिराख्नुभयो हैन र? सोल्टीसँगको चाहिँ मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरी पाऊँ भनेर निवेदन दिएर बकाइदा अंश लड्ने सम्बन्ध हो। मलाई केही पनि चाहिएको थिएन। मैले आफैले सरेन्डर गरेर उहाँको श्रीमान दुवैजनालाई राखेर पेपर गरेर हाम्रो आज उपरान्त लेनदेन केही पनि छैन, हामी शारीरिक, सामाजिक, मानसिक, आर्थिक रूपमा सँगै छैनौँ भनेर बकाइदा पेपर गरेर छोडिसकेको थिएँ। म मेरो लाइफमा अगाडि बढिसके पछाडि सोल्टीले मलाई कोट्याएको कोट्याए, मान्छेसँग कुरा काटेको काटियाए, इन्डिया इन्डिया फोन गरेर मेरो बारेमा बोलेको बोल्याए, मेरो बारेमा चाहिने नचाहिने आरोप लगाएको लगाई गर्नुभयो। त्यस पछाडि सोल्टीले अब यो केसको लागि तुलसा लड्छे, यालले छोड्दिन भन्ने थाहा पाएर आफ्नो श्रीमतीलाई अंश मुद्दा दिइसक्नु भएको छ। अंश मुद्दा दिइसकेर उहाँ सोल्टी पहिला आत्तिएर जाहेरी दिनुभएको हो। त्यो जाहेरीले मेरो लाइफमा केही पनि उछालपाटो लाउनेवाला छैन। सोल्टीको जाहेरी प्रमाणित गर्नुपर्ने हुन्छ अदालतबाट। मैले किन दिन्छु र त्यो रेप थ्रेट, मलाई के जरुरी छ र? म त अंश मुद्दा पो लड्ने हो त। मलाई त अंश चाहिन्छ, 4 करोड होइन। तनसँग तेरो श्रीमतीको जति पार्ट मैले पनि त्यति नै पार्ट पाउँछु, किनभने नि यो कानुनमा छ। कोही मान्छेसँग शारीरिक फाइदाको लागि झुटो बोलेर झुटो कुराहरू स्थापित गरेर कसैको शरीरसँग खेल्नु पनि बलात्कार नै हो, बुझिस्। तनसँग मैले अंश मुद्दा लड्ने हो, तनलाई किन दिन्छु मैले रेप थ्रेट र? आफूले खनेको खाल्टोमा आफै जाकिनलाई रेडी भएस्।
सिन्दुर नै लगाएर आएको जत्तिकै हक चाहिने भए त त्यसै गरी इज्जत साथ सिन्दुरै लगाएर आउनुपर्ने हुन्छ कि कसैसँग हिँड्दैमा कसैको बुढी बराबरको हक चाहिँ पाइन्छ भन्ने चाहिँ हुँदैन। यसलाई अन्यथा नलिनु होला। इफ त्यो कुरा मलाई पनि पर्छ अरूलाई पनि पर्छ भने हो आफ्नै घरको मान्छे एकदमै रङ हो, तर हकको कुरामा चाहिँ अर्काको बुढीसँगै कम्पेयर गर्न चाहिँ कदापि कदापि कुनै पनि हितले दिँदैन, कुनै पनि हितले दिँदैन। देला नाना थरी नाना भातीले देला, तर कुनै पनि हकले चाहिँ बुढी बराबरको हक चाहिँ दिँदैन है। अनि कसैको पनि सम्बन्ध छ भन्दैमा डिभोर्स नै हुनपर्छ भन्ने चाहिँ जरुरी छैन। बीसौँ वर्ष जिन्दगी काटेको बुढालाई छोड्न त्यति पनि सजिलो चाहिँ नहोला। हो, तपाईँ हामीको एजको भएको भए चाहिँ बालबच्चा नभएको खण्डमा या फेरि भएको खण्डमा आफ्नो अगाडि आफ्नो पछाडि सबै कुरा हेरेर सकिन्छ, तर 20 वर्ष 25 वर्ष लाइफ काटेको मान्छेले चाहिँ सहजै तपाईँ हामीले जसरी नै छोडिहालिदिउँ न त भनेर पनि छोड्न नसक्ला। र जजमेन्ट गर्दाखेरि विचार गरेर गरौँ। र सोसियल मिडियामा एकतर्फबाट नआएको मान्छेलाई बारम्बार बारम्बार तपाईँहरूले हिट हुने गरी भन्नुहुन्छ भने चाहिँ होइन, पहिला चाहिँ लफडा के हो, कुरा के हो, अहिलेको रिसेन्टली कुरा चाहिँ के हो त नबुझिकन भन्नुहुन्छ। र सँगसँगै सिन्दुर लगाएर जग पोलेर बिहे गरेर आएको हक बराबर हक चाहिँ एक्स्ट्रा अफेयर चलाउने मान्छेलाई चाहिन्छ भने नेपाल सरकारसँग अपिल गरेर त्यो हक चाहिँ लिने एउटा वातावरण बनाउनु होला र आनन्दले हिँड्नु होला अर्काको बुढासँग। हस् त, धन्यवाद।
तुलसा कलेक्सन रोइन कराइन, हामीलाई माया लाग्यो होइन, उसको पाटो छुट्टै छ। अब हामीले बिना चिमोरियाको पाटो हेरौँ भने त्यहाँ कति पीडादायक छ क्या उसको जिन्दगी। आफ्नो बुढोको खाताबाट करोडौँ करोड अर्को केटीलाई पैसा जानु होइन, उता फुकेट बिच कता थाइल्यान्ड घुम्न गएको फोटोहरू प्रष्टै छ। हो त्यस्तो देख्दा कसरी त्यो धन्न ती आइमाईलाई त मैले मान्छु, ती तिनलाई के भन्ने, आइमाई नि भन्नु पऱ्यो नि। अनि ती दिदीलाई त मैले माने के, जे होस् हामीलाई हाम्रो बुढोले एउटा अर्की केटीको टिकटकमा फोटो लाइक गर्दा चाहिँ किन गरेको भनेर होइन, 2-4 दिन त्यही कुरा निस्किन्छ भने उसले त यत्रो वर्ष कसरी सहिन होला क्या, कसरी सहिन होला। अनुहार हेर्दा नि म नराम्री भएर उतातिर हेर भन्ने होला, म यस्तो अनपढ भएर यस्तो होला, म बोल्न नजान्ने भएर पो मेरो बुढोले यसो गर्यो होला भन्ने तिर पनि कति गइन् होला क्या। उनको जिन्दगी सम्झेर पनि उनका पनि त छोराछोरी छन् नि। अनि जहिले महिला सशक्तिकरणको कुरा गर्ने, महिला वुमन इम्पावरमेन्ट भन्ने, जहिले महिलालाई सपोर्ट गर्ने होइन, अनि त्यहाँदेखि आज आएर म छोरी मान्छे, म छोरी मान्छे भन्ने, तर आफूले चाहिँ अर्को छोरी मान्छेप्रति कति अन्याय अत्याचार गरेको रहेछ भन्ने कुरो पनि देखिन्छ। अर्कै छोरी मान्छेलाई कति रुवाएको रहेछ होइन, कति दुःख दिएको रहेछ। अब त्यो सम्झ्यो भने होइन, त्यो आफूले गरेको त्यो त क्राइम हो नि त, त्यो क्राइमको उयो त भोग्नै पर्छ नि त, आफूले गरेको त्यस्तो नराम्रो कर्तुत त भोग्नै पर्छ। अनि मलाई त कस्तो माया लागेर आउँछ, मलाई चाहिँ सबैतिर माया लाग्ने मान्छे जस्तो क्या। अब उता रोएपछि बेग्लै हो, उसको नि माया लाग्यो, तर त्यो केटा त त्यसै गलत हो, उसलाई त म नामै लिन मन लाग्दैन होइन। त्यसरी आफ्नै बुढीले हुँदा हुँदै अर्को मान्छेलाई त्यसरी उडाउने, अर्की मान्छे मात्रै राम्रो त्यहाँ रुवाबासी गर्ने, तिमी मलाई नछोड भन्ने, उसको त कुरै छोडौँ, तर एउटा महिलालाई चाहिँ कतिसम्म दुःख दिएको रहेछ। दुई पार्टी दुईजना मिलेकै बेला झन् उसलाई कति पीडा हुन्थ्यो होला, त्यो सोच्न पनि सकिँदैन हामी। त्यही भएर अब आफूले नराम्रो काम कसैलाई गरेको छ भने चाहिँ अब आउँछ, फर्केर आउने दिन चाहिँ आउँछ, सहनुपर्छ। अनि यसरी भागेर उहाँ उहाँ बसेर रुवाबासी गरेर होइन, कानुनी लडाइँ होइन, अब कति हामीलाई थाहा नभएको पनि कति होला त्यो प्रमाणहरू, अलिअलि त त्यो चेक सेक त आइरहेको रहेछ बाहिर। हो त्यस्तो आफूले नराम्रो गरेको छ भने आउने, नेपाल आउने होइन, बरु एक दुई दिन राख्छ भने राखोस्, अनि पुरै छिनोफानो त हुन्छ नि त, यसरी भागेर पर पर रोएर त भएन। अनि मलाई चाहिँ त्यस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
अब तेरो बुढीलाई यदि क्यान्सर भएको हो भने ल मलाई रिपोर्ट पठा भनेर भन्नुभएको रहेछ कि। मलाई यो कुरामा चाहिँ एउटा क्वेसन गर्नु मन लाग्यो कि तुलसा कलेक्सनलाई चाहिँ। हुन त तपाईँहरूको केस तपाईँहरूलाई नै थाहा होला, तर यसमा त दुईजनालाई म चाहिँ फुल 100% गल्ती देख्छु होइन। एउटा श्रीमतीलाई चाहिँ कहिले मर्छ अनिखेर म अर्को बिहे गरौँला भनेर केटी राख्ने होइन, आफ्नो घर परिवार हुँदा हुँदै अरू केटीको पछि लाग्ने, कुमार चिमोरिया पनि गतिलो मान्छे चाहिँ होइन। प्लस अर्को तपाईँ होइन, तपाईँ पनि एउटा विवाहित पुरुष जसको घरमा श्रीमती छ, जसको श्रीमती चाहिँ यदि क्यान्सर पीडित नै हो भनेदेखि चाहिँ श्रीमानको अति आवश्यकता हुने टाइममा होइन, र उसले भनेको आधारमा मेरो श्रीमती चाहिँ क्यान्सर पीडित छ र तिमी र म चाहिँ रिलेसनमा बसौँ भन्दाखेरि सहजै स्वीकार्य, उसको बुढी मर्छ, मरिसकेपछि चाहिँ म उसको लाइफ पार्टनर हुन्छु भन्ने हिसाबले तपाईँ जानु पनि, तपाईँ रिलेसनसिपमा बस्नु तपाईँ पनि एकदम गलत मान्छे नै हो। तपाईँ पनि मलाई चाहिँ मेरो नजरमा चाहिँ तपाईँ पनि राम्रो मान्छे चाहिँ होइन। किनभने कसैको घरमा बिरामी श्रीमती छ भनेपछि त्यो टाइम तपाईँलाई होइन कि तपाईँको उसको श्रीमतीलाई दिनुपर्छ भनेर तपाईँले उसलाई भन्न सक्नुहुन्थ्यो कि तपाईँ बुझ्ने, साँच्चै बिरामी हो कि होइन, चाहिँ साँच्चै बिरामी हो भने त किन क्यान्सर लागेको बिरामी चाहिँ किन बाँच्दैन र? मर्छन् नि सबैजना, 100% नै मर्छन् र? मर्दैनन् नि होइन, बाँच्छन् पनि नि, सबैजना मर्दैनन्। क्यान्सर पीडित कति बिरामीहरू पनि कति सर्भाइभ भएर बसिरहेका छन् यहाँ, देख्नु भएको होला। तपाईँ त झन् धेरै जान्ने मान्छे हुनुहुन्छ। क्यान्सर भएका बिरामी पनि बाँच्छन् भन्ने तपाईँले चाहिँ अट्कल गर्नु भएन होला। र उसलाई साँच्चै क्यान्सर भयो, तपाईँलाई त्यतिखेरसम्म त लागेको थियो उसलाई साँच्चै क्यान्सर भयो होइन, क्यान्सर भए पनि बाँच्छन् भनेर चाहिँ तपाईँले किन भन्न सक्नु भएन? प्लस यदि क्यान्सर भए पनि त्यो यो समयमा यदि तपाईँको श्रीमतीलाई क्यान्सर पीडित हो भने यदि तपाईँ राम्रो हुनुहुन्थ्यो भनेदेखि तपाईँ मसँग होइन तपाईँको श्रीमतीसँग हुनुपर्छ भनेर तपाईँले त्यतिखेर नै डिनाइ गर्नु पर्थ्यो कि यस्तो कुरालाई। त्यतिखेर नै तपाईँले उसलाई उ गर्नु पर्थ्यो। तर तपाईँहरू रिलेसनसिपमा बसिसकेर एकअर्काले गरिसकेर होइन, अब कतिको फाइनेन्सियल सपोर्ट पनि सबै कुरा भइसकेर तपाईँ पछाडि तपाईँ जसरी बाहिर जानुभयो, बाहिर गइसकेपछि तपाईँलाई ऊबाट छुट्टिनु पर्यो। छुट्टिनु परिसके पछाडि तपाईँले उस क्यान्सर भएको रिपोर्ट माग्न लाग्नुभयो। त्यो रिपोर्ट तपाईँले त्यो नेपालमा हुँदा यत्रो विधि भइसके पछाडि माग्ने होइन नि त। यदि तपाईँलाई त्यो जान्नु नै मन थियो क्यान्सर भएको हो होइन भनेर तपाईँलाई फोन गर्ने त्यतिको उस आयो भनेदेखि बुझ्न त खोज्नु भएको रहेछ। तपाईँले त्यति नै खेर चाहिँ किन माग्नु भएन क्यान्सर भएको रिपोर्ट? तपाईँले क्यान्सर भएको रिपोर्ट त त्यही टाइममा पनि माग्न सक्नुहुन्थ्यो नि त, यदि तपाईँलाई कन्फर्म भएर रिलेसनसिपमा बस्नु थियो भनेदेखि, तर माग्नु भएन है। त्यही भएर मलाई यो केसमा अहिले जुन यो सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट छ नि यो तुलसा कलेक्सन र कुमार चिमोरियाको केसमा, यो केसमा चाहिँ दुवैजना तलमाथि छँदै छैनन्, दुवैजना एकदम 100% गलत पर्सनहरू नै दुवैजना।
म कसम खाएर भन्छु, भगवान कसम होइन, मैले त्यो भोइस मेसेजहरू सुन्दा छ नि शरीर कामेको क्या, डर लागेको मलाई। यति डरलाग्दो रासलीला रच्ने औरतहरू पनि हुन्छ भनेर भगवान कसम होला। एउटा तुलसा सिस्टरको लागि एउटा सधैँ मान्छेलाई क्यान्सर पीडित बनाएर चार पाँचजना मिलेर बनाएर दिन रात तुलसा सिस्टरलाई टर्चर गरेर भोइस मेसेजहरू सबै सुने क्या, एउटा एउटाको भोइस। मलाई डर लागेको यार, यतिसम्म अर्काको लागि यतिसम्म राज रच्नु खेल खेल्नु पनि कसरी सक्छ भनेर मैले सोचेँ केही बेर, केही घन्टा, केही रात। त्यसपछि मलाई याद आयो, भगवान रामले त अर्काको कुरा लगाएर 14 वर्षका वनवास भएको थियो भनेपछि त तुलसा सिस्टर त एउटा साधारण लेडी हो। म यो भन्दिनँ बिचरा सिङ्गल मम स्ट्रगल गरेको, म यो भन्दिनँ, नभन्नुको पनि कारण छ क्या धेरै, त्यस कारणले म यो भन्दिनँ। एकदम राम्रो उहाँले छोरीलाई जुन तरिकाले माया र परवरिस दिएको छ त्यसलाई म सल्युट गर्छु। तपाईँलाई जोसुकैले त्यसुकै भन्नुहोस्, म त्यसलाई सल्युट गर्छु। तपाईँको बारेमा मैले दुईवटा तिनवटा चारवटा भिडियो भइसक्यो बनाएको होइन, बिना पर्मिसन बनाउँछु किनभने म तपाईँको फलोवर्स हो, म तपाईँको माया लाग्छ, तपाईँ मलाई मनपर्छ र अन्याय र न्याय हामी पनि चिन्छ बुझ्छ, हाम्रो पनि दिमाग छ। तपाईँको जुन भोइस मेसेजहरू सुने मैले, बाप रे बाप, क्यान्सर छ, फल्ना हस्पिटलमा छ, यो हस्पिटलमा चेकअप गरेर आएको बिचरा उहाँ त क्यान्सर पीडित, उसलाई माया गर्नु पर्दैन, तपाईँहरू आइदिनुहोस् है, एउटा एउटा उहाँको पसलमा सामान किनिदिनु, लास्ट अवस्थामा छ उहाँ भनेको क्या, क्यान्सरले त लास्ट अवस्थामा अब पुग्यो नि त। त्यसो भन्दाखेरि चिमुरियाको वाइफ, तपाईँलाई कहिले पनि क्यान्सर नहोस् भगवान्सँग बिन्ती छ, तर तपाईँलाई त्यस्तो त्यस्तो षड्यन्त्र रच्दाखेरि तपाईँले आफ्नो र आफ्नो परिवारको बारेमा सोच्नु भएन। मलाई यिनीहरूले त, यिनीहरू त चलाक जन्डाल रहेछ, मेरो लागि खेल रचेर मलाई त यिनीहरूले क्यान्सर पीडित बनाउँदैछ, यिनीहरूको आफ्नो रिस पनि निकाल्नुको लागि तपाईँलाई मोहरा बनाएको हो क्या। चिमुरियाको वाइफ हजुरलाई भन्दैछु मैले, यो तपाईँलाई मोहरा बनाएको हो तिन चारजना मिलेर। उहाँको अलरेडी पर्सनल रिस थियो क्या तुलसासँग, त्यो बदला लिनुको लागि चाहिँ तपाईँलाई अगाडि उभ्यायो, त्यसपछि तपाईँलाई क्यान्सर पीडित बनायो, त्यसपछि तुलसाको दोकान तपाईँको हस्बेन्डको पैसाले होस् या उनीहरू दुईजना मिलेर गरेको रहेछ नि त, नेपाली कागजमै साइन भइसक्यो, तपाईँलाई कागज गरेर दिएको रहेछ हो कि होइन। त्यो गरिसकेपछि चाहिँ एकदम हेप्पी भएर चाहिँ कसै कसैले घोग्रे स्वरले, मेरो पनि घोग्रे नै छ स्वर त होइन, मेरो पनि तिखो कोयलको जस्तो आवाज छैन, तर घोग्रे स्वरले जुन तरिकाले खुसी मनाएको थियो नि, नभन्नु होला प्लिज तपाईँ चाहिँ कुन ठाउँको भनेर मलाई लाज लाग्यो यार। म स्वयं इन्डियन हो क्या, इन्डियनले यति नराम्रो अरूको बारेमा सोच्दैन, मलाई त सरम लाग्यो म आफू इन्डियन भन्दा। यो इन्डियनले जहिले पनि तुलसा सिस्टरको सपोर्टमा बोल्छ, त्यो इन्डियनले जहिले पनि तुलसा सिस्टरको यस्तो डरलाग्दो षड्यन्त्र रचेर खेल खेलिरहेको रहेछ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। मलाई सरम लाग्यो क्या तपाईँले इन्डियन हो म भनेर भन्दाखेरि। तपाईँ र मेरो न त दुश्मनी छ, तपाईँ इन्डियन हो भनेर भन्दा तपाईँलाई अरूले धोती भन्दा म बार बार तपाईँलाई मैले त्यहाँनिर कमेन्ट लेख्थेँ, धोती भए पनि के भयो त, उहाँ यहाँ आएर काम गरिरहेको छ, कति दुःख गरिरहेको छ, त्यस्तो त्यस्तो कमेन्ट तपाईँको भिडियोमा अहिले पनि खोज्यो भने तपाईँले भेट्छ। तर मैले जुन त्यो भोइस मेसेजहरू सुनेँ नि, मलाई सरम लाग्यो। तपाईँलाई आफूलाई इन्डियन नभन्नुहोस्, लाज हुन्छ, सरम हुन्छ। कुरा बुझ्नुभयो? उसकै देशमा आएर, तुलसाकै देशमा आएर सुन्नु है सबैजनाले यो कुरालाई ध्यान दिनु होला। तुलसाकै देशमा आएर नेपाली चेलीबेटीलाई जम्मा गरेर एउटा नेपाली चेलीबेटीको खेतो खन्दा त्यो दुईजना तिनजना नेपाली चेलीबेटीले चाहिँ यो सोचेनौ कि यो हामीले जसको खेतो खन्दैछौँ त्यो त हाम्रो नेपालकै चेलीबेटी पो हो त, जसले हामीलाई कुरा लगाइरहेको छ ऊ त इन्डियाबाट यहाँ काम गर्न आएको, हामीले त बार बार हाम्रो नेपाली चेलीबेटीको साथ सपोर्ट दिनुपर्छ जस्तो तपाईँहरूको मनमा लागेन? पटक्कै लागेन मनमा? अन्त चिमुरियाको वाइफ हजुरले तिनीहरूको कुरा सुन्दाखेरि तपाईँ र उनीहरू त आकाश पातालको फरक होइन, तपाईँ यति सिम्पल यति साधारण, उनीहरूले हेर्नुहोस् त तपाईँलाई कसरी ठ्याक्कै अगाडि उभिएर उनीहरूको खेल खेलेको हो नि त, त्यो त उनीहरूलाई बदला लिनु थियो। तल तपाईँलाई अलिकति पनि दिमागमा गएन मेरो छोराछोरी छ उनीहरूको बारेमा सोच्नुपर्छ, यिनीहरू के हो कसो हो होइन, यिनीहरूको घरबार छ कि छैन, यिनीहरूको घर परिवार छ कि छैन, मेरो त घर परिवार मेरो बुढा भडुवाई भएर हिँडे पनि मेरो त घरबार मैले सम्हाल्नुपर्छ म लेडिजले भनेर तपाईँले सोच्नु पर्थ्यो क्या। यिनीहरूको कुरा सुनेर तपाईँ क्यान्सर पीडित नभए पनि हो म क्यान्सर पीडितै हो भनेको त्यो तपाईँको दिमागले भनेको होइन, त्यो तपाईँलाई सिकाएको हो दुई तिनजनाले, किनभने तिनीहरूको जस्तो दिमाग तपाईँको छैन क्या सिस्टर, छैन नेभर। भएदेखि सुरुमा केटीहरूसँग लाग्दै गए नि चिमुरिया, चिमुरिया त तुलसासँग मात्रै त मरिगए पनि लागेको नि, त्यो बानी हो क्या, आदत हुन्छ कतिजनाको, कतिजनाको बानी हुन्छ। एकचोटि बाहिर लागेको बुढीले थाहा पाएर पनि थाहा नपाएको जस्तो गर्यो भने त्यो बुढालाई मनपेट पाउँछ र ऊ कन्टिन्यू एउटासँग ब्रेकअप भयो भने अर्कोसँग, अर्कोसँग ब्रेकअप भयो भने अर्कोसँग लाग्दै हिँड्छ। त्यस्तो धेरै ठाउँमा देखेको छु मैले, धेरै ठाउँमा देखेको छु। तपाईँले सहेर ठुलो गल्ती गर्नुभयो, कुरा बुझ्नुभयो नि। अन्त तपाईँलाई मोहरा बनाएर तपाईँलाई अगाडि राखेर खेल खेल्ने जुन खेलाडीहरू छ नि तिनीहरूको इसारामा तपाईँ नाच्नुभयो क्या। यसमा सरासर यो थाहा हुन्छ कि तुलसा सिस्टरलाई चाहिँ कस्तो तरिकाले चाहिँ यिनीहरूले चाहिँ मार्ने नै षड्यन्त्र रचेको रहेछ भनेर, कसरी रोडमै ल्याउनु पर्छ भनेर चाहिँ षड्यन्त्र रच्नु भएको रहेछ भन्ने कुरा चाहिँ मैले राम्रोसँगले थाहा पाएँ। सरासर न्याय पाउनुपर्छ तुलसा सिस्टरले। तिमीहरूले गरेको षड्यन्त्रमा, तिमीहरूले खनेको खाल्टामा तिमीहरू अवश्य पर्नेछौ। यो चाहिँ हामीले हेर्दा हेर्दै यही टिकटकमा देख्नेछौँ। ल, यो चाहिँ म ठ्याप्प लगाएर भन्नेछु। अरूलाई राम्रो नराम्रो सोच्ने मान्छेलाई कहिले पनि राम्रो हुँदैन। मलाई त त्यो इन्डियन भन्दाखेरि सरम लागेर आयो क्या, म पनि इन्डियन हो यार। एउटा इन्डियनको कुरा सुनेर एउटा नेपालीले आफ्नो नेपाली चेलीबेटीलाई त्यो अवस्थामा पुर्याउनु भनेको कुरा कति महान। My God, तिमीलाई सम्झेर ल्याउँदाखेरि त त्यही याद आयो। फेरि पनि भन्छु भयो, रामायण बर्बाद भएको थियो एउटा लेडिजकै कारणले, महाभारत बर्बाद भएको थियो एउटा लेडिजकै कारणले। हरेक ठाउँमा लडाइँ सुरु नै लेडिजको कारणले हुन्छ। म स्वयं लेडिज भएर पनि भन्दैछु। मेरो भिडियो धेरै लामो भयो, सुन्नु पनि अल्छी लाग्छ होला है, तर पनि सुनिदिनु होला साथीहरू। महाभारतको त्यो मोडमा पुगेको पनि द्रौपदीको कारणले हो। रामायण त्यो अवस्थामा पुगेको पनि कैकेयीको कारणले हो। थाहा छ कि छैन? हरेक ठाउँमा डरलाग्दो बाजीगर, डरलाग्दो खिलाडी मर्द भन्दा डेन्जर चाहिँ औरत हुँदो रहेछ क्या। तर यहाँ जुन षड्यन्त्र रचेको देख्दा चाहिँ अहिले पनि काँडा पलाउँछ मलाई डर लागेर। कतिसम्म सकेको क्या। अबुई, तिमीहरूलाई हेरेर त जासुस मुभी बनाउँदा पनि हुन्छ यार, एउटा क्राइम पेट्रोल साउदर्न इन्डियाको भिलेनहरू जस्तो लाग्यो मलाई चाहिँ। कस।